दर्शकबिन, अन्तत प्रकाश तामाङ दाईको लागि घर बन्ने पक्का भइसकेको छ।
सुदन किराँतीले नै यो पहलमा हो, हाम्रो पनि त्यसमा साथ हो।
हजुर,
यहाँ श्रम गर्ने, यहाँ होइन हामीले पनि गर्ने र हाम्रो यो माओवादी केन्द्रकै केन्द्रीय कृष्ण कुमार राई उहाँ चाहिँ यही जग्गा दिनको लागि बेलायतबाट आउँदै हुन्छ।
ए हजुर हजुर, कहाँ हुनुहुन्छ हाल उहाँ?
अहिले
र ब्याकग्राउन्डमा देखिसक्नु भएको छ यहाँनिर डोजरले घडेरी सम्याउने काम भटाभट गरिरहेको छ। साथीहरू, यतिखेर हामी चाहिँ प्रकाश दाईको जुन घर बन्नको लागि घडेरी खाने ठाउँमा आएका छौँ र देखिराख्नु भएको छ ब्याकग्राउन्डमा जहाँ चाहिँ डोजर आएर बसिसकेको छ र केही बुट्यानहरू यहाँनिर फाड्ने काम हुँदैछ र तत्पश्चात यहाँनिर घडेरी खार्ने काम सुरु हुनेछ।
12 रोपनी कति आना छ
12 रोपनी धनीपुर्जामा त्यति छ, उहाँलाई उपलब्ध गराउने कति हो त?
धनीपुर्जामा चाहिँ 12 रोपनी भन्दा बढी छ।
सबै टोटलै नि हो।
सबै सबै सबै
सबै दिनुहुने यो फाइल खायल सबै।
अहिले यो चाहिँ हाम्रो
हजुर, ल बधाई छ।
स्वागत छ। म नेकपा माओवादीको नगर अध्यक्ष है। ल ल ल सम्पूर्ण तपाईँहरूलाई है।
ल ताली सबैले, ताली ताली ताली। एकदमै खुसीको खबर, सबैले एकदमै चासो राखिराख्नु भएको थियो देश विदेशबाट। छिटै नै हाम्रो प्रकाश तामाङ दाईको लागि चाहिँ आफ्नो घर बनोस् भन्ने।
अनि यो भवन चाहिँ कसले बनाउने हो?
भवन चाहिँ हाम्रो अनुरोधमा, पार्टी कमिटीको अनुरोधमा सुदन किराँतीले चाहिँ को पनि पहलमा यो भवन बनिँदैछ। हाम्रो पार्टी कमिटीबाट श्रमदान गर्दैछौँ होइन, त्यसरी भवन बनिने हो।
हजुर,
दसैँसम्ममा तयार गर्ने हो।
यो सकेसम्म हामी अब आजदेखि लाग्यौँ, दसैँसम्म तयार गर्ने हो। अब कामको प्राविधिक कुराले कहिलेकाहीँ होइन तलमाथि पनि हुन्छ।
भनेपछि उहाँहरूले केही गर्नु परेन, तपाईँहरूले भवन सब कम्प्लिट गरेर दिनुहुन्छ।
भवन हो कम्प्लिट गरेर यो घरको डिजाइन चाहिँ अहिले भएको छैन।
कति तले घर हो, कस्तो हो?
भरिसक उहाँको परिवार अट्ने एउटा टोयलेट, भरिसक 3टा कोठे होइन को भवन बनिनेछ भन्ने हाम्रो एउटा सल्लाह।
यो ढलान हुनेछ कि कस्तो खालको हुनेछ?
यो अब भुइँ त ढलान अहिलेकोमा गर्नै पर्छ होला होइन, भुइँ ढलान हुनेछ, माथि चाहिँ अब टिनकै छाना हुन्छ होला। अब यो सहयोगबाट नै बनिने भवन हो, त्यसले गर्दा
हजुर, ए
चारैतिर टिन कि
होइन गाह्रो हुन्छ वरिपरिको।
गाह्रो अनि टिन।
माथि
ए
टिन चाहिँ माथि होइन एक तले हुन्छ होला सायद।
3 तले घर हो।
अब यो पनि डिटेलली भएको छैन, एक तले नै हुन्छ।
अब बनाएपछि थाहा हुन्छ, बनाउँदै जाँदा कस्तो बनिन्छ होइन।
बनिँदै जाने होइन, उहाँ र उहाँको बुवा आमा अट्ने खालको घर बन्छ।
भनेपछि तराईतिर बनिने जस्तो पक्की घर माथि टिन लाएर हुन सक्छ, कम्पाउन्ड पनि हुन्छ।
कम्पाउन्ड छैन अहिले, त्यो अहिले धेरै कुरा नहो, बनाउँदैछौँ होइन।
समग्रमा यति बुझौँ कि घर बन्दैछ, घर बन्दैछ।
हजुर, समग्रमा घर बन्दैछ।
भनेपछि आजदेखि घडेरी समाउन थालियो।
खाली हो
खालि लगभग दसैँमा तपाईँहरूले हस्तान्तरण गर्न गरी तयारी।
त्यो प्राइसमा छौँ हामी, एकदम लागि परेका छौँ।
ल एकदम
हस्, हजुरहरूलाई पनि धन्यवाद।
प्रकाश दाइ
कस्तो लागिरहेछ दाइ? गुड लागिरहेछ है दाइ। ल प्रकाश दाइ त दिन प्रतिदिन झन् झन् ह्यान्डसम हुँदै गइसक्नु भएको छ।
अब बिहे गर्ने तयारीमा हुनुहुन्छ, त्यही भएर उहाँ ह्यान्डसम हो होइन। अब घर बनिसकेपछि मङ्सिरमा उहाँले बिहे गर्ने भन्नुभएको छ। बिहे खान चाहिँ हामी पनि आउनुपर्छ, नाच्नुपर्छ, रमाउनुपर्छ होइन दाइ?
बा निम्तो गर्न झुकिनुहुन्छ कि? ल पुरा लागि पर्नु भएको छ दाइ। अब यहाँ घडेरी सम्याउने काम हुँदैछ माथिल्लोतिर होइन उता। हजुर, यो बाटो चाहिँ कहाँ जाने हो दाइ?
यो तपाईँको यो झ्यापरी छ होइन, यताबाट अनि यता
तल निकास छ, जोडिन्छ अन्त।
जोडिसकेको छ।
ए ल, सबैजनालाई एकदमै खुसीको खबर, अन्तत प्रकाश दाईको घर बन्नको लागि जसले जुन जग्गा हस्तान्तरण गर्नुभएको थियो, जग्गा उपलब्ध गराउनु भएको थियो, उहाँको जग्गामा डोजर चल्न थालिसकेको छ, घडेरी सम्याइन थालिसकिएको छ। जहाँ देख्न सक्नुहुन्छ यो मेन बाटोमै चाहिँ यो भित्तापट्टिको साइडमा चाहिँ घर बन्ने छ र घर एकदमै सुन्दर घर बन्ने छ। उहाँहरूको आफ्नो घर हुनेछ, आफ्नो नाममा जग्गा हुनेछ। किनभने अहिलेसम्म उहाँहरूको एक मुठी माटो उहाँहरूको नाममा थिएन, तर एकदमै मनका धनी जो विदेशमा बसेर पनि आफ्नो देशका जुन पीडित व्यक्तिलाई चाहिँ यसरी साथ सपोर्ट गर्नुहुन्छ, कृष्ण राई भन्नुभएको छ, जहाँसम्म उहाँको नाम आधिकारिक त्यही हुनुपर्छ। र उहाँको जग्गा यहाँ जति छ, घर मात्रै न घर बन्ने जग्गा मात्रै नभएर यहाँको जग्गा जति छ, 10 रोपनी, 15 रोपनी, 7 रोपनी कति छ धनीपुर्जामा होइन, उहाँको जग्गा चाहिँ सबै उहाँ जो प्रकाश तामाङकै नाममा सारिनेछ, पुरै धनी पूर्जा नै उहाँको नाममा चाहिँ पास हुने कुरा चाहिँ हामीले जानकारी एकदमै खुसीको कुरा यो तपाईँ हामी सबै शुभेच्छुकहरूको लागि, शुभचिन्तकहरूको लागि खुसीको कुरा तपाईँहरूमा राखेको छु। तपाईँहरूलाई कस्तो लागिरहेको छ? अन्तत प्रकाश तामाङको आफ्नै घर बन्ने पक्का पक्की भइसक्यो र त्यति मात्रै नभएर घरै बन्नको लागि घडेरी नै सम्याउन थालिसकिएको छ। छिटै नै काम सम्पन्न हुनेछ। यो जुन बाटो देख्न सक्नुहुन्छ यो तल कुन ठाउँमा जोडिने हो मलाई त्यति जानकारी त भएन, तर भोजपुरको यो अत्यन्तै रमणीय ठाउँमा छौँ, जहाँ चाहिँ फलफुल बगैँचादेखि लिएर रुद्राक्षका जुन रुखहरू पनि यहाँ देख्न सक्छौँ। एकदमै उर्वर भूमि रहेछ। यति राम्रो भूमि बिना पैसा फ्रीमा उपलब्ध गराउनु भनेको यो सानोतिनो मुटु भएकोले गर्न सक्दैन। त्यही नै हो, उहाँ दाईको लागि पनि केही न केही लेखिदिनु होला, सबैले उहाँको लागि केही न केही कमेन्ट लेखिदिनु होला र सेयर गरी सम्पूर्ण नेपाली समक्ष पुर्याउनु होला। अन्तत प्रकाश तामाङ दाईको घर बन्ने भयो। दर्शकबिन, अन्तत प्रकाश तामाङ दाईको लागि घर बन्ने पक्का भइसकेको छ र ब्याकग्राउन्डमा देखिसक्नु भएको छ यहाँनिर डोजरले घडेरी सम्याउने काम भटाभट गरिरहेको छ र यो घर बन्नको लागि चाहिँ विदेशमा रहेर पनि आफ्नो देशको आफ्नो ठाउँको एउटा गरिब दुखी बेसहारालाई सहारा होस् भन्नको लागि चाहिँ एउटा घरबारविहीन सुकुम्बासी जीवन बिताइरहनु हुने प्रकाश तामाङको परिवारको निम्ति घर बनोस्, सुन्दर घर बनोस् अनि केही कमाई खानको लागि जमिन होस् भन्नको लागि चाहिँ कृष्ण कुमार राईले चाहिँ यो जुन जग्गा उपलब्ध गराउनु भएको छ र हामीले जानकारी पाएअनुसार उहाँको यो खायलमा जति जग्गा छ, जति रोपनी छ, सो सम्पूर्ण जग्गा चाहिँ दिने भन्ने कुरा चाहिँ जानकारी पाएको छु। र यहाँ दाई हुनुहुन्छ, नमस्ते, हजुरको परिचय?
म यङ्गराज राई, नेकपा माओवादी केन्द्रको नगर पार्टी अध्यक्ष।
हजुर
यो चाहिँ हाम्रो अभियान पार्टीको अनुरोधलाई लिएर हाम्रो यस जिल्लाको माननीय पूर्व पर्यटन मन्त्री
हजुर हजुर
सुदन किराँतीले नै यो पहलमा हो, हाम्रो पनि त्यसमा साथ हो।
हजुर
यहाँ श्रम गर्ने, यहाँ होइन हामीले पनि गर्ने र हाम्रो यो माओवादी केन्द्रकै केन्द्रीय सदस्य कृष्ण कुमार राईले चाहिँ यो घडेरी दिनुभएको छ।
ए हजुर हजुर,
जुन यो जग्गा यहाँ चाहिँ यो चाहिँ 12 रोपनी भन्दा बढी छ, अलिकति बढी छ यो जग्गा।
घडेरी मात्रै कि कसो भनेपछि कति होला जग्गा अन्दाज? हजुर हजुर,
त्यो जुन त्यो धनी पूर्जामा होइन त्यो सम्पूर्ण दिनु हुनेछ, सबै सबै।
सबै जग्गा चाहिँ प्रकाश दाईको नाममा सारिदिनुहुन्छ।
प्रकाश दाइ किन सार दिनुहुन्छ यो चाहिँ।
यहाँभन्दा खुसीको खबर के हुनसक्छ? देश विदेशबाट धेरै रुनु भएको थियो क्या दाई, हेर्नु त, घर बने हुन्थ्यो,
हो उहाँको लागि अब अत्यन्तै एउटा उहाँको इनोसेन्ट छ नि जुन, त्यो देखेर हामी पनि होइन उहाँलाई चाहिँ केही गरौँ भन्ने नै भएर हाम्रो पार्टीले पनि महसुस गरेर छलफल गरेर सम्पूर्ण कमिटीले होइन यहाँ लागेका छौँ।
कमाई खाने केही जग्गा भए हुन्थ्यो भन्ने कुरा धेरैले। भनेपछि पूर्व मन्त्री जुन सुदन किराँती हुनुहुन्छ, यही भोजपुर निवासी नै हुनुहुन्छ, यही ठाउँको पो हुनुहुन्छ कि के हो?
हजुर हजुर, यही ठाउँको त उहाँको चाहिँ उता हो, दक्षिणी बेलतिर पर्छ।
हजुर, जहाँको भए पनि एउटा नेपाली नागरिकले एउटा राहत पाओस्, एउटा हाम्रो ठाउँको प्रतिनिधि होइन समग्रमा भन्नको लागि जुन वचनबद्धता गर्नुभएको थियो त्यो चाहिँ आज यहाँ देखियो होइन त, पुरा गर्नु।
रामप्रसाद हाम्रो ठाउँको प्रतिनिधि प्रतिनिधि पुरा गर्छ। हो पुरा गर्नुभयो, पुरा गर्नुभयो।
यहाँ भनेपछि यो भित्तामा घर बन्छ, कहाँनिर चाहिँ हुन्छ होला अन्दाजी?
यहाँ बन्छ, यो यहीँ हुन्छ होला। उहाँको बुवाले, प्रकाश राईको बुवाले अस्ति आफैले, प्रकाश तामाङको बुवाले सरी, आफैले लट्ठी टेकेर गएर यहाँ ठिक छ भन्नुभएको थियो, आउनुभएको, हामीले लिएर आएको।
हजुर, उहाँ पनि आउनुभएको भनेपछि एकदमै खुसीको खबर छ। देश विदेशबाट जसले हेरिराख्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? धेरै जसोले त शुभेच्छा राखिराख्नु भएको छ, केहीले चाहिँ अब नराम्रो नहोस् भोलि एकदमै गाइड गर्नु होला, गाइडलाइनको खाँचो देखियो पनि झन् भन्नुभएको छ धेरैले।
देश विदेश हेर्नुहुन्छ अब हो प्रकाश तामाङलाई देश विदेशमा सम्पूर्णले सहयोग गरिराख्नु भएको छ, जुन गर्ने बाचा छ, त्यसको लागि तपाईँहरूलाई अब सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ।
हो, त्यही सहयोग चाहिँ मतलब जुन छ नि भोलि तलमाथि।
र अझै पनि उहाँको लागि गर्न इच्छा हुनेहरूले गरिदिनु होला होइन।
हजुर
उहाँको लागि अझै केही व्यवसाय उहाँलाई चाहिँ अब घरले मात्रै पुग्दैन, उहाँको व्यवसाय होला, उहाँलाई चाहिँ अझै स्थापित गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
हजुर, र एउटा जुन सब सम्पूर्णलाई जानकारी पनि होस् होइन, यो घर चाहिँ जुन सहयोग आउँदैछ नि साउबाट 10 लाख अनि कता कताबाट भन्ने कुरा, त्यही सहयोगबाट बन्दैछ कि केबाट बन्दैछ घर?
हजुर, त्यो इच्छा उनीहरूले सहयोग पनि गर्नुहुन्छ। अब हामीले यहाँ श्रम पनि अलिअलि गर्ने कुरा छ, दुइटै मिलाएर छ।
जुन मैले भन्न खोजेको
आज हामी यो जो सम्पूर्ण भेला हुनु भएको छ श्रमकै लागि हुनुभएको छ।
ए भनेपछि यता सरहरू सबैजना
श्रमकै लागि हो यो। र आज वर्षाको कारणले नि कम हुनुभयो भेला, नत्र योभन्दा व्यापक हुने थियो।
जुन होइन मैले भन्न खोजेको जुन प्रकाश दाईले उता चुम भ्यालीबाट जुन रकम पाउनुभयो नि, त्यो रकम पनि यो घर
हजुर, होइन, त्यो हुँदैन, त्यो हाम्रै आफ्नो, त्यो केही हुँदैन।
हो। यही कुरा चाहिँ क्लियर पार्न खोजेको, दर्शकहरूले चासो दिइराख्नु भएको छ धेरै।
यो चाहिँ हाम्रो पार्टीको थ्रोबाट, जुन हाम्रो माननीयज्यूको र हाम्रो थ्रोबाट चाहिँ हाम्रै आह्वानबाट मात्रै हुने हो यो घर
हजुर,
हामी एरेन्ज गर्छौँ त्यो।
एरेन्ज।
भनेपछि प्रकाश दाईले पाउने पैसा यहाँ खर्च हुँदैन, उहाँको सेफ सुरक्षित हुन्छ।
हुँदैन, हुँदैन, यहाँ सुरक्षित हुन्छ त्यो, एकदम सुरक्षित।
यो कुरा चाहिँ तपाईँहरू क्लियर हुनु होला। धेरैले चाहिँ एउटा शङ्का उपशङ्का होइन, आएको पैसा चाहिँ बा यताउता चाहिँ समाजसेवा भन्ने नाममा चाहिँ धेरैले खाएका छ नि त पहिले, होइन भन्नु त।
क्लियर हुनुहोस्। हो, होइन होइन त होइन, हुँदैन हुँदैन, यो होइन, हो त्यो हुँदैन।
धेरै चाहिँ बाढी पीडितहरूले अहिले पनि राहत पाएका छैनन्, भूकम्प पीडितले राहत पाएको छैन, धेरै छ नि त इतिहासमा त त्यस्ता कालखण्ड।
हो हो, त्यस्तो हुँदैन।
त्यही भएर
तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरू हुनुहोस्। प्रकाशजीलाई अन्य स्रोतबाट आएको उहाँको जुन उहाँलाई दिने व्यक्ति आउँछ त्यो हुँदैन।
व्यक्तिगत रूपमा आउँछ जुन पैसा।
त्यो हाम्रै ऊबाट हामी र हाम्रो पार्टीको माननीयज्यूबाटै यो स्रोत चाहिँ यहाँ
अब
जस्तो कि एउटा समिति बनेको छ,
जुटाउनेछौँ, एरेन्ज गर्नेछौँ।
यतापट्टि आउनु न।
सुदन किराँतीज्यूको
हजुर,
हजुर
नेतृत्वमा एउटा समिति बनेको छ आवास निर्माण
लदिङ
हजुर, अलिक पछाडि जानु।
भनेर। त्यो सुदन किराँतीज्यूको नेतृत्वमा रहेको समितिले आवश्यक खर्चहरू एरेन्ज गर्नेछ।
हजुर,
यसमा
एरेन्ज गर्ने।
ए नमस्ते, दिदी पनि हुनुहुन्छ है?
उहाँ यहाँको व्यवस्था, उहाँ चाहिँ झन् स्थानीय सदस्य।
उहाँ सदस्य हुनुहुन्छ, जिल्ला समन्वय सदस्य।
ए हजुर, भनेपछि यो कति तल्ले घर बन्दैछ?
यो नर्मली एक तले हो अहिलेको, तिन
यता
हजुर हजुर
कोठाको एक तले र अनि आवश्यक शौचालय तिन कोठाको एउटा घर एक तले
हजुर, भनेपछि बिजुली पानी त्यहाँ टक्क व्यवस्थित गरेर
व्यवस्थापन गरिएको।
सबै सबै हुन्छ।
तपाईँहरूले हस्तान्तरण गर्नुहुन्छ।
हजुर,
प्लस हामी यहाँ करेसा बारीहरू यो सबै कुरा सबै रेडी
फाटफुट गरेर
बारी चाहिँ कति छ?
गरेर
यो बाटोदेखि उता कहाँदेखि कहाँसम्म हो? यता
पर देखिने बाँसझ्याङ सिमाना, यो माथिको सबै
यो देखिने बाँसझ्याङदेखि यो पर यति
यो बास हो सिमाना,
माथिल्लो बाटोबाट मुनि होइन,
यो बाटोदेखि उता सबै हो।
हो, अनि यहाँ तलसम्म छ।
बाटो मुनि सबै पर बाँसझ्याङसम्म र यो मुनि देखिने यो
यता तल चाहिँ कहाँसम्म छ?
तल
झाडीहरू सबै
यो तलको रुख छ नि,
5 घर होइन, त्यत्रो पर्दैन, 5 घर र यहाँ माथि अलि
हो। त्यो डाँडाको रुखभन्दा दुई कल्ला माथि सबै हो,
भनेपछि यहाँ घुम्ती रोड छ, रोडभन्दा उँभो।
रोड छैन त्यहाँ।
छैन छैन मुनि।
त्यो मुनि अर्को घर
यहाँ चाहिँ 5 घर चाहिँ अन्यको छ अरे होइन, यहाँ मुनि 5 घर र अन्यको छ, त्यहाँबाट मासतिर
ए अनि यता चाहिँ यतापट्टि देखाउनु त,
नर्मली सम्झिनु न 12 रोपनी जग्गा भने क्षेत्रफलको एरियामा ठुलो भइहाल्छ।
यता सबै
यता पर
यो पर
यो पर
कहाँसम्म हो?
बाटैसम्म
बाटो बाटैसम्म
बाटोसम्म हो। ल ठिक छ। अब
उहाँको भाइहरूको घरहरू पनि छन् त्यहाँ, दुईवटा, एउटा साइला भाइको, एउटा कान्छा भाइको।
जसले जग्गा दिनुभयो उहाँको,
होइन, प्रकाश तामाङकै आफ्नै भाइको घर हो त्यो दुईवटा।
ए त्यसो भने त झन् पो राम्रो भएछ त है त।
पर छिमेकी बनाएको हो, यहाँनिर छिमेकी बनाएको हो।
हो होइन, त्यही भएर छिमेकी बनाएको। उहाँ हाम्रो कृष्ण कुमारको त अन्य ठाउँमा पनि जग्गा छ।
हजुर
उहाँले भाइहरूकोले चाहिँ उहाँले आफ्नै श्रमले उहाँको भाइहरूले थोर थोरै जग्गा किनेर घर बनाउनु यही डाँडाको हो, दुई।
हजुर, यो डाँडाको घर आफ्नो भाइको।
त्यसले गर्दा उहाँहरूको प्रकाशजीले चाहिँ के भनेको थियो भने अस्ति दसैँमा आउँदा पनि पैसा कमाएर म यो जग्गा किन्छु भनेको थियो अरे।
हजुर,
उहाँलाई सोद्धा नि हुन्छ, हामीले सुनेको कुरा।
ए यहाँ भाइकोमा आउँदाखेरि राम्रो एकदम मटाइलो माटो रहेछ।
यो जग्गा चाहिँ म मन परेर किन्छु भनेको थियो अरे। अहिले तपाईँले सोध्नु होला, मैले सोध्न चाहिँ अघि भुलेको छु।
ए
मैले चाहिँ यो उहाँहरूले अस्ति म अस्ति पनि आएको थिएँ, त्यति बेला भन्नुहुन्थ्यो उहाँको भाइहरूले
हजुर हजुर, भनेपछि उहाँको भित्री हृदयदेखिको चाहना यहीँ बस्न, नत्र त माथिको पनि दिन खोज्नु भएको थियो अरे।
यो चाहना यो जग्गा मन पराउनु भएको छ, माथिको पनि दिनुहुन्थ्यो उहाँले होइन, उहाँको अब
त्यो त माथि त झन् लामखुट्टे चोकदेखिको जम्मा 1 किलोमिटरमै छ, डाँडैमा सम्मै होइन?
हो हजुर हो हजुर हजुर किराँत चोक।
किराँत चोकलाई लामखुट्टे चोक नै भन्दो रहेछ क्या, मैले थाहा पाएँ नि हिजो।
ल नयाँ हो अहिले किराँत चोक, पहिला लामखुट्टे
लामखुट्टे चोकले लामखुट्टेले टोकेर ढुट्टो पारेर अनि त्यो चाहिँ केटाहरूले राखेको नाम रहेछ।
हो।
अनि यो कहिलेसम्ममा बनिसक्ला?
यो हामीले दसैँ अगाडि बनाइसक्ने हाम्रो योजना हो।
हजुर,
सकेसम्म अब प्राविधिक कुराले होइन, अहिले बर्खा छ, त्यसमा बा केही दिन पनि जान सक्ला, तर सकेसम्म चाहिँ दसैँ अगाडि नै हो।
त्यही त अब बाटैमा, यो बाटैमा पऱ्यो ठ्याक्कै होइन, एकदम राम्रो भित्तातिर, माथि पनि आफ्नै जमिन भएपछि त एकदमै झन् राम्रो कुरा।
हामी त्यही भएर लागेका छौँ। हो हजुर हो हो।
र यता
लाइभमा जोडिनु हुने
उँधो चाहिँ सुन्नु न, उँधो चाहिँ यो बाटो कहाँ जोडिने बाटो हो?
यो बाटो झ्याउ पोखरी, यो चाहिँ खोटडाँडातिर, यो चाहिँ झ्याउ पोखरी जान्छ होइन त यहाँबाट। झ्याउ पोखरी हजुर, खोटडाँडा जान्छ, गाउँतिर पनि जान्छ हजुर।
भनेपछि यो झ्याउ पोखरी पनि जान्छ, अनि यता यता गाउँतिर बोया,
बोया यताबाट पनि जान्छ।
ए बोया जाने यता हो।
हजुर, फालीकोट भनेको यही हो नि, फालीकोट त यही डाँडा।
अनि फालीकोट कता हो? गोइरी गाउँ यही हो त होइन नि?
गैरी गाउँ अलिक पल्लोपट्टि हो।
ए
यो होइन गैरी गाउँ त हो, गैरी गाउँ।
यो गोइरी गाउँ यतापट्टि फर्काएर देखाइदिनु त, फालीकोटको गोइरी गाउँ जुन देख्न सक्नुहुन्छ।
हजुर हो गैरी गाउँ।
यो परको जुन अलिकति त्यति क्लियर त देखिएन होला।
हो
ल दाइ तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद।
ल
केही भन्न चाहनुहुन्छ आमा? कस्तो लागिरहेछ तपाईँलाई?
राम्रो लागिरहेछ हजुर, हामीलाई भेटियो, हामीलाई खुसी छौँ।
हराएको मान्छे भेटियो नि त।
हाम्रो छिमेकी हो, खुसी हामी
तपाईँ चाहिँ के पर्नुहुन्छ प्रकाश दाईको छिमेकी?
छिमेकी हो।
तपाईँलाई त थाहा पनि थिएन होला उस्तै परे, किनभने झापादेखि पछि आउनुभएको होइन, हजुरलाई पनि त थाहा
अब हुँदा।
ल हजुरको चाहिँ कुन च्यानलको?
थिएन। ल मेरो सुपर हिट नेपाल टिभी हो। अब प्रकाश दाईलाई तपाईँहरूले यति सपोर्ट गर्नुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो अनि अर्को कुरा जोड्नै पर्ने भिडियोमै भनिदिन्छु म, यहाँ चाहिँ पार्टीगत खेल भयो, यहाँ भयो त्यहाँ भयो भन्छन् क्या धेरैले।
हजुर त्यस्तो छैन, होइन त्यस्तो छैन, होइन होइन त्यस्तो छैन।
जसले काम गर्छ उसले चाहिँ पार्टीको।
त्यो काम नगर्नेहरूको भनाइ हो यो। जो काम गर्ने होइन नगर्दैन त्यसले भन्छ हामी चाहिँ काम गर्ने हो होइन।
अनि
हामीले सम्पूर्णलाई हामीले यहाँ श्रम गर्नु आह्वान पनि गरेछौँ होइन।
राजनीति भयो भन्नुहुन्छ, जसले यहाँ चाहिँ खटिराख्नु भएको छ, आइराख्नु भएको छ, राजनीति अब राजनीति पार्टीको मान्छेले गरेपछि चाहिँ राजनीति गरे भन्ने हुँदो रहेछ क्या।
होइन त्यो चाहिँ गलत हो होइन, उहाँहरूको बुझाइ राजनीतिक भएको छैन। हामी चाहिँ एउटा प्रकाशजीलाई चाहिँ एउटा स्थापित गरौँ होइन, उहाँको इनोसेन्टलाई हामीले उ गरौँ भन्ने नै हो कुरा।
त्यही भएर मैले भन्न खोजेको कुरा के हो भने अब हामीलाई पनि आरोप आउँछ, हेर्नु है, युट्युबे पुगेछ अरे भोजपुर, हेर्ने उनीहरू नै है, फेरि हेर्न नि मन लागिरहेछ, प्रकाश दाईको घर कहिले बन्छ कहिले बन्छ नागरिकता भन्ने लागिरहेछ, हेर्न पनि मन छ।
लागिरहेछ। हो
अनि युट्युबे पुगेछ कमाइ खाने हो अरे, जानकारी लिन पनि मन छ, फेरि सूचना उहाँहरूलाई हेर्न चाहिँ मन छ, प्रकाश दाई कहाँ गयो होला।
हो हो
हामीले जब खिच्यो युट्युबमा पुगेछ, हो त्यो गलत हो नि त।
त्यो गलत हो
अब यहाँ सुदन किराँतीले भोट हान्छन् भनेर अथवा चुनावै जित्न गरे हो त होइन नि।
होइन। होइन, तपाईँहरूले आज प्रकाश तामाङलाई यसरी देखाइदिनु भो र न सारा मान्छेले सहयोग गरे हो किन भन्नु त?
हो यो कुरा बुझ्नुपर्छ। हजुर
तपाईँहरूले आज प्रकाशको पीडालाई चाहिँ खोलिदिनु भएको थिएन भने आज यो काम हुन्थ्यो, हामी पनि आउने थिएनौँ यहाँ।
हो त्यही त।
तपाईँहरूको जुन उहाँ प्रकाशजीको भावनालाई चाहिँ उहाँको दुःख पीडालाई भनिदिनु भयो हो रहेछ, वास्तविक कुरा देखाइदिनु भयो र त हामी पनि यहाँ अब हाम्रो पनि त काम होला होइन, हाम्रो पनि त श्रम गरेर खाने मान्छे हो।
जागरुक हुनुभयो तपाईँ, एकजुट हुनुभयो। हो हो
त्यसले गर्दा त्यही कारणले गर्दा आज प्रकाशलाई जुन सारा संसारबाट जुन सपोर्ट छ, यो चाहिँ तपाईँहरू नै अब यो मिडियाकर्मीकै तर्फबाट हो, विद्या चापागाईको हो, त्यसमा सम्पूर्ण चाहिँ विद्या चापागाई।
सपोर्ट मिलेको छ। मिडियाकर्मी विशेष गरी विद्या चापागाई लगायत उहाँको सम्पूर्ण युनिट जुन छ उहाँहरू।
हजुर हो,
र एउटा कुरो अर्को पनि जोड्न चाहेँ मैले, जुन जसले चाहिँ युट्युबे भन्नुहुन्छ नि, उहाँहरू प्राय गरेर चाहिँ मूलधारे मिडियाको हुनुहुन्छ र अरू भनेको जसले चाहिँ अलि यतापट्टि आउनु, त्यसरी नखिच्नु न ठाडै, जसले चाहिँ सपोर्ट पनि गर्नुभएको छैन, सहयोग पनि गर्न चाहनुहुन्न होइन, उहाँहरूले चाहिँ नेगेटिभ कमेन्ट गर्ने हो।
हजुर हो
र विद्या चापागाई जसले चाहिँ एउटा टेलिभिजन, राष्ट्रिय स्तरको टेलिभिजनलाई छोडेर आफूले त्यही युट्युबे भएर, त्यही अनलाइन मिडियाकर्मी भएर आज हेर्नु त यहाँसम्मको काम भयो नि त।
हो हो।
यो कसको then भन्दाखेरि अनलाइन मिडिया लगायत विद्या चापागाईको सम्पूर्ण युनिट होइन त।
यो चाहिँ म अर्को हजुरलाई के भने, यो चाहिँ हामीले ल्याएको गणतन्त्रको then हो। यो चाहिँ अहिले युट्युब च्यानल र मान्छेको हातमा शक्ति छ होइन। अब तपाईँहरूको चाहिँ आधिकारिक भएकोले हातमा शक्ति छ अहिले, त्यसले गर्दा यो चाहिँ अर्कालाई यो अब हिजो चाहिँ के थियो भने केही मान्छेको हातमा अब त्यो च्यानलहरू थिए होइन, त्यसले गर्दा उहाँको इन्ट्रेस्टमा हुन्थ्यो भने अहिले चाहिँ अब होइन धेरै च्यानलहरू भएकोले जसले पनि गर्न सक्ने भएकोले गर्दा अहिले यो यही हो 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 हो
हात हातमा शक्ति रहेछ नि त अहिले। हजुर सको। र अर्को कुरा पनि जोडिहालेँ, यही दुनियाँको मूलधारे मिडिया जुन छ नि टेलिभिजनहरू राष्ट्रिय लेभलको, आजसम्म कुन एउटा त्यस्तो चिज छ कि राष्ट्रिय लेभलको टेलिभिजनमा बजेर न्युज बजेर चाहिँ राहत पायो अरे भने सुन्नु भएको छ कहीँ?
त्यो छैन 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 हो हो यो चाहिँ हो
अनि यहीँ छ, यहाँभन्दा म केही बोल्न चाहन्न। जे काम गर्नुभयो विद्या चापागाईलाई नि अहिले आरोप आइरहेछ, ए फलाना मान्छे प्रकाशको कथा बेचेर पैसा कमाउने लाखौँ भनिरहेछ।
हो होइन।
तर त्यो कथा खिच्ने
विद्या चापागाई त दुखी पीडितहरूको भगवान हो होइन, मलाई चाहिँ त्यस्तो लाग्छ।
बेलामा त उहाँले पैसा माग्नु भएको थिएन होला कि माग्नु भएको थियो त? त्यो त आयो उहाँको कर्मको फल हो, सबैको माया पनि पाउनुभयो, साथ सपोर्ट हौसला पनि पाउनु भएको छ नि।
हो हो हजुर हो
त्यो भएर हामी सबैले यो कुराहरूलाई चाहिँ मनन गर्नुपर्छ। अब त्यति भन्दै अब चाहिँ जे होस् सबैजना यहाँ खटिराख्नु भएको छ। यहाँनिर चाहिँ आमाहरू, सानी सानी बहिनीहरूदेखि लिएर सबैजना यसरी खटिराख्नु भएको छ। सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। एकदमै यसरी नै यस्तै साथ सपोर्ट भोलिको दिनमा नि प्रकाश दाईलाई रहिरहोस्।
ल ल तपाईँलाई पनि अब प्रकाशजीलाई ल्याउनु भयो, देखाइदिनु भयो सारा होइन, हाम्रो यहाँको गाउँलेहरूले पनि प्रकाशजीलाई हेर्ने रहर थियो, तपाईँको च्यानलबाट हेर्न पाउनुभयो होइन, त्यसले गर्दा तपाईँलाई पनि र तपाईँको च्यानललाई पनि धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट भन्न चाहन्छु म।
हजुर हजुर, हस्
तपाईँको
हस्, धन्यवाद। सबैले सेयर गरी सम्पूर्ण नेपाली समक्ष पुर्याउनु होला, जसलाई चाहिँ एकदमै आतुर छ प्रकाश तामाङको घर कहिले बन्ला कहिले बन्ला, त्यो जग्गा दिने व्यक्ति को होला भन्ने छ। जग्गा दिने व्यक्ति को अरे फेरि भनिदिनु त, कहाँ हुनुहुन्छ हाल उहाँ?
कृष्ण कुमार राई, उहाँ चाहिँ यही जग्गा दिनको लागि बेलायतबाट आउँदै हुनुहुन्छ, अहिले काठमाडौँमा। उहाँ चाहिँ 19 गते यहाँ आउँदै हुनुहुन्छ।
ल उहाँलाई पनि ल्याउनु पर्यो मिडियामा।
ल हाम्रो तर्फबाट उहाँ कृष्ण कुमार राई र हाम्रो माननीयजीलाई धेरै धेरै धन्यवाद यही च्यानलबाट दिन चाहन्छु।
ल फेरि पनि अर्को अपडेट भिडियोमा भेट्ने बाचा गर्दै म रबिन कार्की बिदा माग्छु। नमस्ते।